तपाईहरुले मलाई चाहिँ यस्तो गर्नुभएको छ, रिप पनि भन्नुभएको छ, रिप कमेन्टहरू लेख्नुभएको छ। अब एउटा कुरा म तपाईलाई के भन्न चाहन्छु भनेदेखि तपाईहरुले मलाई रिप भनेर, तपाईहरुले मलाई गाली गरेर, तपाईहरुले मलाई नराम्रो भनेर भाग्यजीलाई तपाईले भाग्य र शिष्यलाई वा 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 गर्नुभएको छ नि, अब उहाँहरूले के भन्न ठान्नुहुन्छ थाहा छ? के हो यो तमासा? कोही चाहिँ गर्छ हरि उदासी आइज ए गरेर, कोही वन मान्छे, कोही के मान्छे, रातो पर्दा र नेक्स्ट वर्ल्ड लगायत विभिन्न मिडिया तपाईँको भ्युवर्स त बढ्यो होला, मैले माने। अहिले त हरि उदासीको नाम बेचेर हरि उदासीको फोटो राखेर पनि चल्छ नि त, हरि उदासीको फोटो राख्नुहुन्छ, भित्र केही पनि हुँदैन नि त। अहिले त्यो रिजन थाहा पाउनु भएको छ तपाईँले, प्रोत्साहन हुन्छ त्यसले, त्यसलाई चाहिँ उसिन्छ, उस्याउँछ भनेपछि त्यसको असर भोलि समाजलाई पर्ने कुराहरू तपाईँले त्यसको चाहिँ प्रतिकूल असरको बारेमा तपाईँले सोध्नु भएको छ? भाग्यजी तपाईँले त्यो चाहिँ विजय साईको चाहिँ फलोअप गर्नुहुन्न, विजय साईको चाहिँ कुरा ल्याउनुहुन्न, विजय साईको चाहिँ तपाईँले ल्याउनु भएको तपाईँले नै हो, एकपछि अर्को फेक चाहिँ हुँदैछन्। ती कुराहरूको एन्सर र जवाब जहिलेसम्म दिनुहुन्न तहिलेसम्म मैले यसरी भन्न कहिले पनि छोड्दै छोड्दैन। किन पर्दैन पर्दैन भनेको छु मैले ल्याएर त्यो खोरमा हाल्दैन के गर्नु?
ठिक छ, ठिक छ। तपाईँले एक कुरा
त्यो भुक्ने कुकुर भुक्छ, डराउँदैन, भुक्छ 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 भुक्छ, अनिखेरि थाकेर अनिखेरि फेरि पुच्छर लुकाएर कोही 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 गरेर बस्छ।
भनेपछि भुक्ने कुकुरसँग हरि उदासी डराउँदैन।
हरि उदासी एउटा यस्तो एउटा चम्किलो वस्तु भएछ जो अँध्यारोमा पनि चम्किन थालेछ र विभिन्न कुकुरहरू कोही खोरबाट भुकिरहेको छ, ह्याउ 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 गरिरहेको छ, कोही चाहिँ रोडबाट ह्याउ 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 गरिरहेको छ, कोही काँडा भुकिरहेको छ, कोही कौसीबाट भुक्छ, कोही झ्यालबाट भुक्छ होइन, कोही चाहिँ लसुन मान्छे, कोही वन मान्छे होइन, कोही पुरा कपाल लामो लामो परेको एउटा चाहिँ रहेछ, पुरा ट्याप स्याप खाएर ए या हरि उदासी आइजो आ गरिरहेको छ होइन, त्यसलाई पनि धन्यवाद भन्छु। अनि हाम्रो एउटा कलाकारै हुनुहुन्छ कि उहाँ चाहिँ एउटा सुनै सुन लाउनु भएको छ, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। किन चाहिँ कपन काण्ड आयो, कपन काण्डमा चाहिँ तपाईँको जुन बच्चाको काण्ड आइसकेपछि बच्चा पनि फेक निस्क्यो, फेक निस्किसके पछाडि अनि भाग्यजी त्यहाँ दुईवटा कुरा गर्न चाहन्छु। त्यहाँ गएर उहाँले पहिला त्यो बुझ्दै नबुझी चाहिँ एउटा प्रशासन बिनाको चाहिँ उहाँले चाहिँ त्यो बच्चाको चाहिँ एउटा कुराहरू ल्याउनु भयो। अर्को त्यति गरिसकेपछि फेक निस्केपछि फेरि हत्तरपत्तर गरेर पैसा माग्नुभयो। मेरो भनाइ के थियो भने चाहिँ रविजी जस्तो मान्छे पनि गएर जाजरकोटमा गएर सिधा कुरा जनताको चाहिँ प्रत्यक्ष कुरा गरिरहँदाखेरि उहाँले भाग्यजीलाई चाहिँ यसरी आरती उतारेको उतारै गर्नुभयो। मलाई देश विदेशबाट दिनको 50-60वटा फोन आउने गर्छ, हरि सर हामी छौँ साथमा, तपाईँ चिन्ता नगर्नुहोस्, यहाँ कोही हिरो भएका छन्, हिरो भएका छन्, हामीले पठाएको पैसा, हाम्रो रगत चाहिँ एउटा 48 डिग्रीमा चाहिँ हामीले काम गरेको पैसा, त्यस्तो मेहनत गरेको पैसा हामीले चाहिँ पठाएर यहाँ चाहिँ समाजसेवी बनेर हिरो बनेका छन्, 3 करोड जनताको हिरो बनेका छन् र 6 करोडको घर ठहरिएका छन्, चाहिँ कहाँबाट आयो त्यो पैसा सोध्नुहोस् तपाईँ भनेर भन्छन्। मलाई थाहा छैन। अनि अस्ति पनि भने सम्पत्ति शुद्धिकरण गर्ने कुराहरू मलाई चाहिँ मिडियाहरूले प्रश्न गरिरहेको थियो, म अख्तियार होइन, होइन तपाईँहरू गएर सोध्नुहोस्, अख्तियारलाई लगाइदिनुहोस्, मलाई नसोध्नुहोस्।
यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि नेपाल टप मिडियालाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनुहोला।
आज हामी सम्पूर्ण मिडियामा हामीले धेरैभन्दा धेरै उहाँसँग हामीले कुरा पनि गरिसकेको छौँ र सत्यको विषय लिएर उहाँले सत्य या असत्य होस् होइन, असत्यलाई उहाँले होइन असत्यको बाटोमा जो हिँडिरहेको छ उहाँले चाहिँ त्यो विषयलाई चाहिँ उहाँले चिरफार सधैँ गरिरहनु भएको छ र अहिले विभिन्न मिडियामा उहाँलाई मार्ने, उहाँको मार्ने र उहाँलाई झुटो आलोचना र उहाँको हरेक कुरालाई, हरेक कुरा, हरेक विषयहरूलाई लिएर अहिले विभिन्न मिडियाहरूले अहिले उहाँको टिपाटिप्पणी गरिरहेको छ। र आज हामीसँग हुनुहुन्छ हरि उदासी, उहाँलाई स्वागत गर्न चाहन्छु सर्वप्रथममा। स्वागत छ हरि उदासी तपाईँ।
Thank you so much सबैलाई नमस्कार।
के छ, सन्चै हुनुहुन्छ नि?
एकदम फाइन, फिट एन्ड फाइन।
अनि अहिले विभिन्न मिडियाहरूमा तपाईँलाई अहिले तपाईँको विषयमा धेरै आलोचनाहरू आइरहेको छ नि, यो विषयलाई तपाईँले कस्तो नजरले हेर्दै हुनुहुन्छ नि?
मलाई त खुसी पो लागिरहेको छ, उत्साही लागिरहेको छ, किनभनेदेखि हरि उदासी एउटा यस्तो एउटा चम्किलो वस्तु भएछ जो अँध्यारोमा पनि चम्किन थालेछ र विभिन्न कुकुरहरू कोही खोरबाट भुकिरहेको छ, ह्याउ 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 गरिरहेको छ, कोही चाहिँ रोडबाट ह्याउ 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 गरिरहेको छ, कोही काँडा भुकिरहेको छ, कोही कौसीबाट भुक्छ, कोही झ्यालबाट भुक्छ होइन, कोही चाहिँ लसुन मान्छे, कोही वन मान्छे होइन, कोही के के मान्छे होइन, सबै भुकिरहेछ, वाङ वाङ भुकिरहेछ। जे होस् चम्किलो भएछु, खुसी लागिरहेछ।
र धेरैको बङ्गारा झार्छु भने हरि उदासीलाई चाहिँ अहिले आज हरि उदासीकै अब भेट्यो भने बङ्गारा झार्छु भन्ने अहिले मिडियामा धेरैभन्दा धेरै छन् र हरि उदासी पनि डिप्रेसनमा पनि गयो भन्ने कुरा मिडियाले आइरहेको छ कि मिडियामा चाहिँ।
That's wrong. हरि उदासी कहिले पनि डिप्रेसनमा जाँदैन। कि हरि उदासी एउटा यस्तो खम्बा हो जहाँ कसैले केही पनि चाहिँ हल्लाउन सक्दैन। आँधी हुरी बतास होइन, जस्तासुकै तुफान आए पनि चाहिँ हरि उदासी ढल्दैन र फु गरेर त्यो खम्बा ढल्नेवाला छैन र हल्लिनेवाला पनि छैन। मैले कहाँनिर कतिखेर कस्तो ठाउँमा मैले बगाएर झार्छु भन्ने कुरो सबैले थाहा छ। यदि पुष्पाजीको ठाउँमा गएर त्यहाँ चाहिँ जहाँ एउटा बच्चाको एउटा सेन्टिमेन्टले एउटा चाहिँ म गएको हुँ, बच्चाको एउटा रोदन हेरेर म त्यहाँ पुगेको हुँ होइन, पुष्पाजीको पक्षमा म गएको पनि होइन। यदि त्यहाँ गएर बङ्गारा झार्छु नभनेको भए अहिले पुष्पाजी जेलमा हुनुहुन्थ्यो होइन।
यदि चाहिँ एउटा चाहिँ विभिन्न चाहिँ एउटा चाहिँ फेक काण्डहरू ल्याउनेहरूलाई चाहिँ मैले बङ्गार झार्छु नभनेको भएदेखि अहिले उहाँहरूको चाहिँ एउटा चर्तीकला अर्कै भइसक्थ्यो। त्यस कारणले म एउटा के भन्न चाहन्छु, जति पनि मलाई अहिले आलोचना गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। कोही पूर्वतिरबाट भन्नुभएको छ 6वटा गाडी लिएर आउँछु हरि उदासीको चाहिँ ठोक्न भनेर भन्नुभएको छ। कोही एकजना चाहिँ कहाँ अब म नाम लिन्न, नामले भनेदेखि ठुलो भइहाल्छ होइन, एउटा कपाल लामो लामो परेको एउटा चाहिँ रहेछ, पुरा ट्याप स्याप खाएर ए या हरि उदासी आइजो आ गरिरहेको छ होइन, त्यसलाई पनि धन्यवाद भन्छु। अनि हाम्रो एउटा कलाकारै हुनुहुन्छ कि उहाँ चाहिँ एउटा सुनै सुन लाउनु भएको छ, उहाँलाई पनि thank you so much भन्न चाहन्छु, किनभने मलाई गाली गरिदिनु भयो कम्तीमा होइन, उहाँ जसले जसले गाली गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ एकदम उहाँलाई thank you so much भन्छु। म चाहिँ
वास्तवमा तपाईँको कुरा खास नबुझेर मान्छेले त्यो तपाईँलाई चाहिँ झुटो आलोचना र तपाईँमाथि चाहिँ एकदम आइलागेको जस्तो लाग्यो क्या मेरो विचारमा हो।
नबुझेर किन भनेदेखि उहाँले बुझ्नुभएको भए पनि यो गर्नुहुन्थ्यो। जस्तो तपाईँ के भन्न चाहन्छु भनेदेखि म एउटा कुरा दुईवटा कुरा आज म पोइन्ट गर्छु। जहाँ मैले बङ्गारा झार्छु भनेको यस्तो एउटा चाहिँ ठाउँमा भनेको थिएँ मैले, रुकुम काण्डमा मैले बङ्गारा झार्छु भनेको जो वडाध्यक्षलाई पटक पटक मैले भनेको छु, त्यो वडाध्यक्षलाई मैले चाहिँ दोस्रोलाई छजना मार्नुभयो, हजुरले ठुलो काम गर्नुभयो, यस्तो राम्रो काम गर्नु भने म दोस्रोलाई उडाउनु त्यो कुरो भएन। त्यसलाई त्यही मान्छेलाई मैले बङ्गारा झार्छु भनेपछि यहाँबाट सुरुवात भएको र अनि यो हिट भयो, हिट भएपछि उहाँले थम्बनेल राख्न थाल्नुभयो होइन, मैले जे भने पनि बङ्गारा भनेपछि चल्ने भयो, अनि त्यो राखिदिने, मैले भित्र के बोल्छु थाहा छैन, अनि बाहिर बङ्गारा झार्छु भनेपछि सक्यो कुरो होइन। मैले पोइन्टेड पोइन्टेड गरेको छु। र अर्को कुरा सबभन्दा ठुलो कुरो म चाहिँ एउटा चाहिँ एग्रेसिभ कहाँनिर भएको भन्नुहुन्छ भनेदेखि जहाँ मैले हाम्रो चाहिँ भाग्यजीले ल्याउनु भएको केस विजय साईको बारेमा कसैले सोद्धा नि सोध्दैन, खोज्दा नि खोज्दैन। विजय साईको केसमा मैले बोल्दाखेरि मलाई विभिन्न गाली गलौजहरू नराम्रा खालका चाहिँ कुराहरू आएको कारणले जबरजस्ती विजय साईको सपोर्ट गर्ने भए गर, होइन भनेदेखि चाहिँ तँलाई राम्रो हुँदैन भनेर भन्नुभएको छ। मैले आफ्नो तर्क व्यक्त गरेको हुँ। तर्क व्यक्त गर्दा पनि त्यस्ता खालका एउटा कुराहरू आएपछि म एग्रेसिभ भएँ। एग्रेसिभ भइसके पछाडि अनिखेर एकपछि अर्को फेरि चाहिँ उहाँ चाहिँ कपन काण्ड आयो। कपन काण्डमा चाहिँ तपाईँको जुन बच्चाको काण्ड आइसकेपछि बच्चा पनि फेक निस्क्यो। फेक निस्किसके पछाडि अनि भाग्यजी त्यहाँ गएर दुईवटा कुरा गर्न चाहन्छु। त्यहाँ गएर उहाँले पहिला त्यो बुझ्दै नबुझी चाहिँ एउटा प्रशासन बिनाको चाहिँ उहाँले चाहिँ त्यो बच्चाको चाहिँ एउटा कुराहरू ल्याउनु भयो। अर्को त्यति गरिसकेपछि फेक निस्केपछि फेरि हत्तरपत्तर गरेर पैसा माग्नुभयो। मेरो भनाइ के थियो भने त्यो पैसा त्यही जो बदनाम भयो त्यो बच्चा, त्यो बदनाम भएको त्यो बच्चाको नाममै गरिदिए भए के बिग्रिन्थ्यो। र अर्को कुरा अहिलेसम्म कसैले नगरेको कुरा म गर्न चाहन्छु, जो बच्चाको आमा एउटा समाजबाट बहिष्कार हुन्छन्, त्यो घरबाट पनि निकालिन्छन्, अब घरमा त्यो श्रीमानले स्वीकार्दैन, अथवा त्यो बच्चाको कारण बच्चा पनि बदनाम भयो, उनको जीवन अस्तव्यस्त छ, कुनै राख्ला 2-4 दिन अरू कुनै संस्थाले सङ्घ संस्थाले राख्ला, त्यसपछि उनको सडक जिन्दगी कहाँ पुग्यो भन्दा रोडमा पुग्यो। त्यसको जिम्मेवारी कसले लिने? भाग्यजीले लिने हो कि पुष्पाले लिने हो कि अथवा को कसले लिने हो? यो कुरा कसैले आवाज उठाउनु भएको छैन कि यहाँ चाहिँ रविजी जस्तो मान्छे पनि गएर जाजरकोटमा गएर सिधा कुरा जनताको चाहिँ प्रत्यक्ष कुरा गरिरहँदाखेरि उहाँले भाग्यजीलाई चाहिँ यसरी आरती उतारेको उतारै गर्नुभयो, तर होइन, तर ती बच्चाको विषयमा कसैले पनि कुरा उठाएका छैनन्, अहिलेसम्म उठाएका छैनन्। त्यो बच्चाको आमा र त्यो बच्चाको जुन चाहिँ छ त्यसको विषयमा पनि कसैले कुरा उठाएनन्। त्यस्तो ठाउँमा मैले चाहिँ एउटा आक्रोश व्यक्त गरेको हुँ, तर कसैले पनि बुझेनन्। त्यस कारणले कुरै नबुझिकन अहिले मलाई देश विदेशबाट दिनको 50-60वटा फोन आउने गर्छ, हरि सर हामी छौँ साथमा, तपाईँ चिन्ता नगर्नुहोस्, यहाँ कोही हिरो भएका छन्, हामीले पठाएको पैसा, हाम्रो रगत चाहिँ एउटा 48 डिग्रीमा चाहिँ हामीले काम गरेको पैसा, त्यस्तो मेहनत गरेको पैसा हामीले चाहिँ पठाएर यहाँ चाहिँ समाजसेवी बनेर हिरो बनेका छन्, 3 करोड जनताको हिरो बनेका छन् र 6 करोडको घर ठहरिएका छन्, चाहिँ कहाँबाट आयो त्यो पैसा सोध्नुहोस् तपाईँ भनेर भन्छन्। मलाई थाहा छैन। अनि अस्ति पनि भने सम्पत्ति शुद्धिकरण गर्ने कुराहरू मलाई चाहिँ मिडियाहरूले प्रश्न गरिरहेको थियो। म अख्तियार होइन, तपाईँहरू गएर सोध्नुहोस्, अख्तियारलाई लगाइदिनुहोस्, मलाई नसोध्नुहोस् कसले कति पैसा कमायो, त्यो कसले कति पैसा कमायो भनेर हात धोएको पनि होइन, कसले के पनि होइन भने म खबरदार। जहाँ मैले जतिखेर बङ्गारा झार्छु भन्ने एउटा वर्ड छ, त्यो खबरदार हो, खबरदारी हो त्यो। म गएर चाहिँ त्यसको बङ्गारा चाहिँ कसैलाई रिस उठेर मैले बङ्गारा झार्छु, तँलाई चाहिँ मुन्ट्याउँछु, तँलाई हान्छु भनेको पटक्कै होइन, पटक्कै थेको मात्र होइन, म चाहिँ अन्याय र अत्याचार ठाउँ मैले गर्छु पनि मैले भनिरहेको छु।
तपाईँको यो बङ्गारा झार्ने भर्ने चाहिँ तपाईँको थेगो हो भन्ने कुरा
एउटा कुरा त्यसरी बुझ्नुहोस् होइन, त्यो थेको मात्र नभएर जहाँ मैले खबरदारी गरेको हुँ। अब एउटा कुरा हेर्नुहोस्, मैले खबरदारी गरेको ठाउँमा मैले खबरदार यहाँ गलत हुँदैछ भनेर मैले यति चाहिँ नभनेको भनेदेखि यहाँ विभिन्न काण्डहरू, हिजोको काण्ड पनि सेलाएर जान्थे, न चाहिँ यसरी आउँथ्यो। अहिले त मेरा कारणले मैले बङ्गरा झार्छु भनेर त भूकम्प आएको छ नि त, भूकम्प आएको छ, तरङ्गित भएको छ, धेरैका त्राहिमाम भएको छ। यतिखेर चाहिँ हरि उदासीले अब असली कुरा हामीलाई चाहिँ अब चाहिँ गर्छ, बङ्गरा झार्छु भनेपछि मेरा हाम्रो असली कर्तुतहरू आउँछन् भनेर सबैजना त्राहिमाम भएको अवस्था छ। र अर्को कुरा म दर्शक दीर्घालाई भन्न चाहन्छु, तपाईँहरूले मलाई चाहिँ यस्तो गर्नुभएको छ, रिप पनि भन्नुभएको छ, रिप कमेन्टहरू लेख्नुभएको छ होइन, रिप कमेन्टहरू लेख्नु चाहिँ रिप भनेर मेरो फोटोहरू पनि विभिन्न ठाउँमा राख्नुभएको छ। तपाईँहरूले चाहिँ भाग्य मेरो दुश्मनी भाग्यजीसँग हुँदै होइन, शिशिरसँग हुँदै होइन, मैले उहाँहरूलाई कहिले चाहिँ त्यो भनेकै छैन, भन्दा पनि भन्दिनँ।
कहीँ पनि होइन। मैले खबरदारी गरेर गर्दाखेरि अहिले तपाईँ मलाई चाहिँ एउटा विपक्ष बनाएर चाहिँ जुन तपाईँले उभ्याउनु भएको छ त्यहीँनिर गलत छ। राम्रो काम गर्नुहोस् न, ताली बजाउँछु उहाँहरूलाई वाह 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 गर्न अझै पनि पछि पर्दिनँ, तर गलत गर्नुभयो। अब एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले मलाई रिप भनेर, तपाईँहरूले मलाई गाली गरेर, तपाईँहरूले मलाई नराम्रो भनेर भाग्यजीलाई तपाईँले भाग्य र शिष्यलाई वाह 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 गर्नुभएको छ नि, अब उहाँहरूले के भन्न ठान्नुहुन्छ थाहा छ? अरे मेरो पछाडि 3 करोड जनता रहेछ, यो हरि उदासी अहिले गएर झारे झुसे यो चाहिँ कहाँ रहेछ? अब त मैले एउटा होइन, भोलि खबरदार गरेन भनेदेखि भाग्य र शिशिरजीले गल्ती सच्याउनुभन्दा पनि भोलि हजारवटा चाहिँ गल्तीहरू गर्नुहुन्छ। त्यति बेला के गर्नुहुन्छ तपाईँ? किनभने मान्छेले त गल्ती सच्याउने हो, कमी कमजोरी सच्याउने हो भनेपछि यसरी प्रोत्साहन दिने होइन। तपाईँले जुन प्रोत्साहन दिनुभएको छ, तपाईँले जुन भाग्य र शिशिरलाई लगायत विभिन्न चाहिँ प्रोत्साहन दिनुभएको छ होइन, त्यो प्रोत्साहनले गर्दाखेरि के हुन्छ? भलै होला अझ कतिपय त चाहिँ अरू कतिपय मिडिया, विशेष गरेर रातो पर्दा, नेक्स्ट वर्ल्ड मिडिया लगायतका विभिन्न मिडियाले तानेर त्यो चाहिँ एउटा जगल्टेको सर रे, ओहो सरलाई सल्युट भन्छ, जोकै या ट्याप खाएर लट्टा फालेर चाहिँ या हरि उदासी या गर्छ सर रे। सर SIR सरको मिनिङ के हो? सर भनेकै थाहा रहेछ तपाईँलाई, कस्तो व्यक्तिलाई सर भनिन्छ, कस्तो व्यक्ति हो sir? What is mean by sir? वाह, त्यस कारणले कुन व्यक्तिलाई सर भन्नुपर्छ? गु र गोबर एउटै हुँदैन, गुलाई गु भनिन्छ, गोबरलाई गोबर। त्यो गोबर लगेर चाहिँ गुलाई लगेर घरमा आखिर गोबरै त हो नि, गु पनि त्यो लगेर पोत्नु पर्ने थियो नि त, किन पोत्दैन? त्यस कारण गु र गोबर हुन्छ। गु र गोबर छुट्याउन सक्नुहोस्, सत्य र झुटो सत्य चाहिँ सच्याउन चाहिँ सत्य बोल्न सिक्नुहोस् र सत्य के हो झुटो को हो त्यो पत्ता लगाउन सिक्नुहोस् र हरि उदासीले के बोलिरहेको छ त्यो कुरालाई इन्डिकेट गर्न सिक्नुहोस्। वाह, यहाँनिर भन्नुहोस् न तपाईँहरू, मलाई तातो न साह्रो गाली गरेको छ, भुत्तो न भाङ्गो चाहिँ गरेको छ, कोही चाहिँ उहाँ चाहिँ यो फिल्म सुटिङ गरेर हो यार, फिल्म सुटिङ गरेर पर्दामा त पर्दामा क्यामेरा त जो पनि सक्छ होइन, पर्दा पछाडि पनि हिरो पनि देखाउन सक्छ। हिजोको मैले गरेका कामहरू सम्झिनुहोस्, अहिले पनि गरिरहेको छु म। तर एउटा कुरा यसरी बुझ्नुहोस् कि म कहिले पनि हल्लिँदैन, कहिले पनि डराउँदैन। हरि उदासी कहिले पनि हल्लिँदैन, कहिले पनि डराउँदैन। ठेट कुरा गर्छ, साँचो कुरा गर्छ, सत्यको पछाडि हुन्छ। मैले भन्दैछु नि, आक्रमण पछाडिबाट होइन अगाडिबाट आउनुहोस् न, म सामना गर्न सक्छु। त्यस कारणले यस्ता अहिले कहिले खालको कुराहरू म गरेर चाहिने कुरा गरेको छ, नचाहिने कुरा गरेको छ, मलाई गाली गरेको जस्तो अहिले भर्खर पनि मैले भने रातो पर्दा र नेक्स्ट वर्ल्ड लगायत विभिन्न मिडियाहरू तपाईँको भ्युवर्स त बढ्यो होला, मैले माने। अहिले त हरि उदासीको नाम बेचेर हरि उदासीको फोटो राखेर पनि चल्छ नि त, हरि उदासीको फोटो राख्नुहुन्छ, भित्र केही पनि हुँदैन नि त। अहिले बङ्गरा आउँछ होइन, जाँड त जहाँ कुरो त्यही होइन त। मलाई तपाईँले बङ्गरा बङ्गरा भन्दा भन्दा विपक्ष बनाइदिनु भयो, एकदम गलत गर्नुभयो। तपाईँहरूको भ्युवर्स आउला, तपाईँहरूलाई वाह वाह धेरैले हेर्लान्, मलाई धेरैले गाली गर्लान्, तर त्यसको रिजन थाहा पाउनु भएको छ तपाईँले? प्रोत्साहन हुन्छ त्यसले, त्यसलाई चाहिँ उसिन्छ, उस्याउँछ भनेपछि त्यसको असर भोलि समाजलाई पर्ने कुराहरू तपाईँले त्यसको चाहिँ प्रतिकूल असरको बारेमा तपाईँले सोध्नु भएको छ? उस्याउँछ। एउटा मान्छेको गल्ती र कमी कमजोरी औल्याइदिनुपर्छ।
ठिक छ, तपाईँको कुरा तपाईँले राख्नुभयो, तर धेरै यहाँ कमेन्टमा के आइरहेछ भन्दाखेरि तपाईँलाई माया गर्ने तपाईँलाई दर्शकहरूले पनि के भन्नुभएको छ, हरि उदासीजी तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ होइन, तपाईँ एउटा फिल्म क्षेत्रको मान्छे हुनुहुन्छ होइन, तपाईँ फिल्म क्षेत्रमै आबद्ध रहनुहोस् न, तपाईँ के सरकारको तपाईँले नुन खानु भएको छ, तपाईँले यो गलत सही छुट्याउनु पर्ने, अन्यायलाई न्याय दिने भन्ने कुरा आइरहेछ नि।
हजुर, पाटो एउटै हो, पाटो एउटै भने चलचित्रको पर्दामा पनि मैले सन्देश छोडेको छु र यहाँ पनि मैले सन्देश छोडेको। हिजोको दिनमा मैले बोलेर आएँ, बोलेर आउँदाखेरि दर्शकले मन पराइदिनु भयो, सञ्चार माध्यमले मलाई चाहिँ एक्सेप्ट गरिदिनु भयो, सञ्चार माध्यम हरि उदासीको आवश्यकता पऱ्यो, सञ्चार माध्यमलाई चाहिँ हरि उदासीको आवश्यकता पऱ्यो होइन।
त्यही पनि तपाईँले सरकारले तपाईँलाई के नुन, सरकारको तपाईँले नुन खानु भएको छ र?
छैन छैन, मैले कसैको एक रुपियाँ कसैको खा पनि छैन, एक रुपियाँ खाँदा पनि खाँदिनँ होइन। त्यस्ता दिनहरू पनि नआओस् मलाई। म आफ्नो दुःख गर्छु, मेहनत गर्छु, आफ्नो रोजीरोटी मेरो आफ्नो छ, आफ्नो पेसा छ, आफ्नो धर्म छ होइन, मलाई यो होइन। तर पनि म एउटा आम नागरिक भएको हैसियतले ती समाजका कुराहरूलाई चिर्नु मेरो पनि दायित्व हुन्छ, मेरो मात्रै होइन तपाईँको पनि हुन्छ, हामी सबैको हुन्छ। हामी जति पनि यहाँ उभिएका छौँ, तपाईँ पनि एउटा साँचो कुरा चिर्नको लागि मसँग माइक तेर्स्याइरहनु भएको छ, तपाईँको पनि दायित्व रहन्छ। त्यस कारणले होइन तपाईँ हामी पन्छिनु हुँदैन। यदि तपाईँ हामी पन्छ्यौँ थियौँ, म पन्छिन्थ्यौँ भने आज देशमा विकास हुँदैन थिए, देशमा चाहिँ हरेक कुरा हुन्थे, नागरिक सचेत हुन थिए, नेताहरू पनि सचेत हुन थिए। ए नागरिक छन्, नागरिकले भोलि मार्छन् भन्ने खालको नेताहरूलाई पनि डर छ, त्रास छ। जहाँसुकै जेसुकै गरे पनि सबैजना एउटा सचेत हुन्छन्। किन भन्दाखेरि तपाईँले आवाज उठाउनुहुन्छ, मैले आवाज उठाउँछु भनेपछि एउटा नागरिकको हैसियतले मेरो त्यो कर्तव्य थियो, नुन खाएको कुरो भएन कि मेरो कर्तव्य छ। त्यसभित्र म एउटा नागरिकको हैसियतले बोलिरहेको छु, एउटा यो देशको एउटा नागरिकको हैसियतले बोलिरहेको छु र अर्को म समाजको दर्पण हुँ भनेर भनिरहँदाखेरि एउटा समाजको ऐना हुँ म, समाजको ऐना जस्ताको तस्तै छर्लङ्ग हिजो चाहे चलचित्रको पर्दामा होस्, चाहे मैले यसरी आवाज एउटा बुलन्द गरेर होस्, एउटा त्यो ढङ्गले म एउटा गइरहेको व्यक्ति हुँ। त्यस कारणले मैले भनिरहेको छु, तपाईँले मलाई बाटोमा टिपाएर चाहिँ हिँड्दा हिँड्दै चाहिँ ल्याउनु भएको होइन। कतिपयले अर्थीहरू उपस्थित दिनुभएको छ, हरिलाई सबैको चाहिँ मलाई बरु आर्थिकको कमजोरी छ, मलाई बुझ्नुभयो, दिमागको कमजोरी छैन मसँग, दिमागको खाँचो छैन। त्यस कारण तपाईँको दिमागको आवश्यक पर्दैन मलाई, अर्तीहरू उपदेश दिनु पर्दैन। मैले पनि जानेको छु, मैले पनि बुझेको छु। कुनै कुनै एउटा चाहिँ एउटा महिला पनि आएर बोल्नुभएको रहेछ, हरि उदासी त थप्पड हान्छु भाग्यजीलाई र शिशिरजीलाई। अरे भाग्यजीलाई र शिशिरजीलाई फुरफुर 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 फुर पार्ने हो भनेदेखि भोलि त अहिले भनौँ न, अहिले त दुईवटा मात्र गल्ती देखियो, अब भोलि त हजारौँ गल्ती गर्छ त, त्यति बेला के गर्नुहुन्छ तपाईँ होइन? अहिले जस्तो भन्नु विभिन्न मिडिया छ नि, अहिले हरि उदासी चाहिएला नि त, हरि उदासी त एकहोरो खेती गरेर खाने हो। भोलि एउटा ठुलो केस आउँछ, ती महिलाले कसरी बोल्दो रहेछ म हेरौँ त। अहिले भर्खर आयो त अर्को ज्यानमार केस आएको छ नि त, अनि त्यहाँ ती महिला ल्याएर बोलाउनुहोस् नि त होइन? यहाँ चाहिँ वन मान्छे र के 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 मान्छेलाई ल्याएर बोलाउनुहोस् न।
अनि भनेपछि विभिन्न मिडियामा हरि उदासी चाहिँ डिप्रेसनमा गयो भने वास्तवमा हरि उदासी डिप्रेसनमा गएको छैन
कहिले जान्दैन हरि उदासी विचलित कहिले पनि छैन। यो भूतलाई पनि हल्लिँदैन, मैले भनिरहेको छु, अहिले पनि भन्छु, मेरो भूतलाई नै हल्लिँदैन। किन भनेदेखि म सही र सत्य पक्षमा छु, जहिले पनि कहिले पनि विचलित हुँदैन। जतिखेर विचलित कहाँनिर हुन्छ भनेदेखि मेरा घर परिवारले मलाई रिजेक्ट गर्यो भनेदेखि, हरि आजदेखि त घरबाट मेरो समाजबाट म रिजेक्ट भयो भने, मेरो घरबाट रिजेक्ट भयो भनेदेखि अरे अहिले गएर भैरीले चाहिँ गरेर भन्दा किन हुन्छु म, के कारण हुन्छ म कहीँ हुँदैन। त्यस कारणले मेरो सोधाइ अहिले पनि त्यहीँ रहन्छ कि जबसम्म भाग्यजी तपाईँले त्यो चाहिँ विजय साईको चाहिँ फलोअप गर्नुहुन्न, विजय साईको चाहिँ कुरा ल्याउनुहुन्न, विजय साईको चाहिँ तपाईँले ल्याउनु भएको तपाईँले नै हो, एकपछि अर्को फेक चाहिँ हुँदैछन्, ती कुराहरूको आन्सर र जवाब जहिलेसम्म दिनुहुन्न तहिलेसम्म मैले यसरी भन्न कहिले पनि छोड्दै छोड्दैन। किनभनेदेखि भोलि होला तपाईँहरूका चाहिँ पक्षले नसोध्लान्, तपाईँहरूको पक्षले मलाई कमेन्ट गर्लान्, तपाईँहरूको पक्षले मलाई चाहिँ रिप भन्लान्, कुकुर भन्लान्, के के भन्लान्, तपाईँले चाहिँ कहिले उच्यार चाहिँ छ
भनेपछि हरि उदासीलाई त्यस्तो कमेन्टहरू पचिसक्यो।
ए डाइजेस्ट भइसक्यो, त्यो केही छैन। त्यो त मैले चाहिँ बिहान खान्छु बेलुका चाहिँ जान्छ, कता कहाँ जान्छ तपाईँहरूलाई थाहा होला होइन, गइसकेको छ त्यो केही पनि
हरि उदासी भन्ने यस्तो मान्छे हो, त्यसो भए तपाईँले सत्य र साँचोको विषयमा मात्रै लड्ने विषय।
जहिले पनि जहिले पनि। त्यस कारण यो पनि अहिले बुझ्दै नबुझिकन विभिन्न बोल्नु भएको छ, त्यो हावा ताला मिडियाले उचालेको भरमा, भ्युस आउँछ भनेको भरमा, हरि उदासीको फोटो बिक्छ भनेको भरमा, हरि उदासीको नाम बिक्छ भनेको भरमा चाहिँ जसरी आउनुभएको छ, होला तपाईँको भ्युस बढ्ला, भोलिका दिनमा त्यसले समाजमा पर्ने असरहरू अहिले पनि मैले भने, अहिले पनि जस्तो भनौँ मलाई अहिले गएर ठान्नुहोस्, अहिले गएर भइरह्यो हुँदै होइन म होइन, अहिले पनि मैले चाहेँ भनेदेखि यस्तालाई लगेर कठाल समातेर जेलमा कोच्न सक्छु, मसँग त्यति क्षमता छ। धेरैले भन्नुभएको छ, भरे एसएससी साहबले भन्नुभएको छ, डिएस साहबले भन्नु के हो हरि सर हालिदिउँ खोरमा भन्नु पर्दैन, त्यो कुकुर भुक्छ भुक्छ थाक्छ अनि आफै पुच्छर लुकाएर कोही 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 गरेर आफै बस्छ, पर्दैन पर्दैन भनेको छु मैले।
ठिक छ, तपाईँले कुरा ठिक छ, तपाईँले एक कुरा तपाईँले उठाउँदा आजभन्दा एक दुई दिन अगाडि तपाईँसँग मेरो कन्ट्याक्ट भएको थियो, तपाईँले भन्नुभएको थियो म गौशाला प्रहरी चौकीमा चाहिँ म केस हाल्न जाँदैछु भन्नुभएको थियो तपाईँले।
होइन, मलाई चाहिँ के गर्ने भन्नुभयो होइन, भन्नुभयो मलाई धेरैले चाहिँ अनि त्यो के गर्नुहुन्छ हालिदिउँ ल्याएर जागिदिउँ भन्नुभयो, मैले त्यहीँ भन्नुभयो होइन, मैले चाहिँ जस्तो अनि मैले त्यहीँ भने होइन, जस्तो ल्याएर जागिदिउँ भन्नुभयो भने मैले भर्खर पनि आन्सर भने ती भुक्छन्, कोही खोरबाट भुक्छ, कोही चाहिँ रोडबाट भुक्छ, कोही फोहोरबाट वाउ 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 भुक्छ होइन। मैले ल्याएर त्यो खोरमा हाल्दैन के गर्नु, त्यो भुक्ने कुकुर भुक्छ, डराउँदैन, भुक्छ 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 भुक्छ, अनिखेरि थाकेर अनिखेरि फेरि पुच्छर लुकाएर कोही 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 गरेर बस्छ, नो प्रब्लम, मलाई केही छैन होइन।
भनेपछि भुक्ने कुकुरसँग हरि उदासी डराउँदैन भनेपछि हरि उदासीलाई जसले जे जे भन्नु तर हरि उदासी
त्यस कारण कोही कहाँ कहाँ मान्छे अरे यार, अनि सर रे सर सर भनेको के हो यार, सर कस्तो व्यक्तिलाई सर भन्छ, फेरि मैले भने नि।
ठिक छ। तपाईँ हामी लगभग हामी अन्तिमतिर छौँ होला र तपाईँलाई नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
त्यस कारण Thank you so much भन्छु। तपाईँहरूले त्यस्तो नराम्रो कमेन्ट गरिदिनु भएन भने, त्यसले तपाईँले गाली गरिदिनु भएन भने म कसरी शिखर चढ्ने यार? शिखर चढ्नु छ, शिखर चुम्नु छ होइन। त्यस कारणले म मेरो यात्रा कहिले पनि थाक्दैन, मेरो यात्रा चाहिँ कहिले पनि बन्द हुँदैन।
भनेपछि तपाईँलाई नराम्रो कमेन्टहरूलाई तपाईँलाई प्रोत्साहन मिल्ने रहेछ।
मलाई प्रोत्साहन मिल्छ। जसले गाली गरिदिनु भएको छ, कोही 6 गाडी, अब पूर्वबाट 6वटा गाडी आउँछ, पश्चिमबाट 10वटा गाडी आउँछ, वाह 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 वाह, अरे यार कम्तीमा मैले भने अन्तमा म त्यही भन्छु कि जहाँ कि हरि उदासी त अँध्यारोमा पनि चम्किन थालेको छ कि चारतिरबाट कुकुरहरू भुक्न थाले, खङ खङ खङ, कोही चाहिँ झ्यालबाट भुक्छ, कोही चाहिँ खोरबाट भुक्छ होइन।
फेरि पूर्वबाट छ गाडी आउने, पछिबाट छ गाडी आउँदा फेरि हरि उदासी नै फेरि लास्टमा कुकुर जस्तै पुच्छर लगाएर भाग्ने पो हो कि?
कहिले भाग्दैन हरि उदासी, कहिले एउटा यस्तो व्यक्ति हो हरि उदासी कहिले पनि भाग्दैन, हरि उदासी कहिले पनि भाग्दैन होइन। कतिले त मिडियाले उस्याएर छ कि मलाई भन्ने बेला पनि हामी आउँदैछौँ हाँस्छ, पुरा हाँसिरहेछ, हामी आउँछौँ हामी आउँछौँ भनेर मिडियाले बिचरा उचाल्दैछ, के गरोस्, मिडियालाई त भ्युस कमाउनु छ, जाँडो हुन्छ छ होइन, गर्नु छ। मलाई केही छैन, जतिले मलाई गाली गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद, thank you so much, नमस्कार। जो जसले मलाई कोही फेसबुक लाइभमा आएर गाली गर्नुहुन्छ उहाँलाई पनि धन्यवाद होइन। जो जसले तानी तानी हाल्नु भएको छ मिडियालाई उहाँहरूलाई पनि धन्यवाद, सबैलाई धन्यवाद, thank you so much भन्न चाहन्छु। तपाईँहरूले त्यसो गरिदिनु भएन भनेदेखि हरि उदासी फेरि के गर्नु? त्यस कारणले फिल्ममा पनि भिलेन र चाहिँ हिरो भएन भनेदेखि कहाँ फाइट गर्नु? त्यस कारणले एकदम राम्रो छ, राम्रो भइरहेको छ अवस्था, केही छैन।
हस् त, थोरै समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much सबैलाई नमस्कार।
यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि नेपाल टप मिडियालाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनुहोला।